दाउरा बिहानै गएर लिएर आइसक्यो, भर्खर जाँदैछु म चाहिँ। वाडावासीहरू बिहान बिहान आएर हँसियाले खुर्पाले ट्याकटुक पारेर काटिराख्नाले चाहिँ कहाँसम्मको हिसाब पाइँदैन उहाँसम्म अलग्गै रुख छ क्या। अब म एक्लै पो कहाँ जाने यार,
सबै मान्छे
सबै भइसक्यो।
पुरै मान्छे।
त्यति यति पायो उचालेर हिँड्नु हुन्थ्यो के। अब यसरी पुरै यसमा हाँगा चाहिँ काट्न लागि आएको छु। त्यति जति सक्यो काटेर गिडेर भ्याइयो। अब लिएर दुई गिड गिड्दै थियो, खतरा छ। कसैले यता लिएर राखेका छन्, कोही टक्राएर टुक्रुक जङ्गलभरि हानिरहन्। आफू चाहिँ हिँड्ने अब काँधमा हालेर। हाम्रो गाउँले जीवन भने त यस्तै होइन का, यस्तै हो गाउँले जीवन। सक्यो साथीभाइ, जङ्गलै उठाएर आयो क्या मान्छेहरूले। आएको आउनु आउनु, हिँड्नु मान्छे हिँड्नु जाने होइन।
हमारा गोठर हुनका ठोटले छैन।
फाइनली गाइज यो उचालेर आउँदाखेरि मेरो आन्द्रै आउला जस्तो भयो। ए खिच्दै पनि हो पुरै म त
वनले दाउरा वितरण गरेको रहेछ, त्यसमा सबै सहभागीहरू भएको पाइएको छ।
भने एकदम आज होइन।
दाउरा ल्याएर खुला भयो नि।
यतिको चाहिँ अलिकति यहाँको उपभोक्ताहरूलाई यतिको सहज भयो होइन। जङ्गल जाने होइन यस्तो खाएछ नि त मान्छेहरूले झ्याप कि झ्याप दाउरा त खत्रै खाउँ उचालेर।
नजाने
के यस्तो?
क्यामेरा रह्यो मेरो बास हाम्रो अहिले आज काम खत्रै गर्नु भएको। पसिना त टक्टली चुहियो। अब के गर्नु, उचाल्नै पऱ्यो, गर्नै पऱ्यो। झ्याजु गर्ने होइन कि झ्यापमै हाम फालेर च्याप्पै पार्ने हो।
माछाले ऊ पल बनाइदियो।
यसो दाइ उचालियो ल एकदम आजै हो उचाल्ने।
ठिक छ हौ, ठिक छ, गरौँ छ।
अब फेरि एक दिनको लागि खुलेको मात्रै। आफ्नो चाहिँ यतापट्टि छ, कहाँ गयो यार मेरो यार। एउटा त सकि नसकी उचालेर ल, एउटा यहाँ थियो, एउटा चाहिँ यहाँ छ। अब यसलाई नि सकि नसकी उचालेर हालेर त्यसपछि अब हिँड्न पऱ्यो, खाना पनि खानु पऱ्यो गएर हल्का भोकसोक नि ला। फेरि छोडेर एकछिनपछि आउनु पर्ला एउटा यसो हेर्नलाई ल्याउनलाई। अब पायो भने पाइहाल्यो, पाएन भने ठिकै छ। अरे भाइ
कपडा हाल्थ्यो कि जकेट।
उयो हाल्ने यसरी। अब 3-4 सालमा एकचोटि खुल्यो कि यसपालि दाउरा। जाडो महिना नि लायो, दाउराको आवश्यकता परिरहन्छ। ल उचाल्नु सक्नुहुन्छ, हैट उचाल्नु सक्नुहुन्छ, ल उचाल्नु।
बस्नै पर्छ भाइ हो।
होइन त्यो हल्का उ गर्नु नि, यसो गर्नु निहुरिनु। ए दुईजनाले उचालिदिनु नि, एकजनाले नि ख्याप्प टाउको हाल्नु।
तलबाट उचालिदियो कि म
उचाल्नु भाइ,
टाउको।
टाउको होइन कि उचाल्नु अनि हाल्नुहुन्छ त ख्वाप्प टाउको उचालेपछि त।
आफू
ल हाल्नु, अब हाल्नु हो, ल भइगयो त नि। ल हल्का हो, ल भयो।
भिजेर होला। टाउकोमा लाग्छ नगर्न, उचाल्छ भत्तै। त्यो पड्कालेर हाल्नुहुन्छ नि आफैले, छोड्न।
भयो कि पर्दैन भने छोडिदियो कि अब चाहिँदैन कि मान्छे।
हो ल भयो
ल भयो कि चाहिँदैन कि।
ल त्यस्तो अब के गर्नु है, काम नगरेको समय हुन लागिसक्यो थुप्रो। अब एक्कासी उचाल्दा त आपत छ। सब यतापट्टिको यो ढलेको थियो रुख, यसको हाँगा भिँगा एउटा छोडेनन् हौ मान्छेले यार। कहाँ जाने होला अब, जङ्गलभरि पुरै आज त मान्छे मान्छे जतासुकै मान्छे छ। हामी त अझै यो साइडमा आयौँ होइन, साइडमा अब अलिकति सजिलो होस् भनेर चाहिँ साइडमा आएको, नभए जङ्गलभरि मान्छे छ, जङ्गलभरि। ल अब यो उचालेर हिँड्छु म पनि। अहिलेकोले धुवा निकाल्यो यार।
ल ल छिटो ल। जम्मै एक मिनट राखेको चाहिँ बन्द भइहाल्छ।
होइन हुँदैन, आइरह खिच्छ कि खिचिरहन्छ।
मलाई
ल ऊ अर्को हाम्रो सेन्सा महासल जङ्गल सखा पार्न लगाइसक्यो। यस्तो गाह्रो गरुङ्गो रहेछ महासल हेरे। हैट धुवा निक्लिनु भयो अरे यार। अघिको त अलिकति त सिधा सिधा थियो र मिलेको थियो, यो त आङ्खुरे बाङ्खुरे रहेछ, उचाल्नै अप्ठ्यारो गाह्रो। हेत्तेरी स्याँप्या बनाउनु भयो अब। अब ऊ त्यहाँसम्म उतार्न पाएछ, त्यहाँबाट साइकलमा हालेर हिर्काउनु हुन्थ्यो, त्यहाँसम्म उतार्नै अप्ठ्यारो भयो। यत्रो छ छन नि यार, गानो भुत्केला जस्तो भयो। अब फेरि सकि नसकी हालेर उचालेर हुर्किन्छु। 5 मिनटमा रोक्दै बरु छोड्न त छोड्नु पऱ्यो। यत्रो घाममा दुःख गरेर काटेको चिज जङ्गलमा आइ आइ होइन। ल अब उचाल्छु, अब के गर्ने, क्यामेरा समाउनु मान्छे छैन। फाइनली गाइज दुईवटा चाहिँ ल्याइयो, दुईवटा लिने हैरान पारेँ। धुवा निकाल्यो। एकछिन यहाँसम्म छोड्यो सबै ढल्किन्छ पुरा। के उन्ने मेरो छाकतिर ए मा यो उन्निरहेको रहेछ, म त के उन्ने भनेर हैट अन्नै छेडेन चाहिँ गाँठे। अलि यता साइडतिर बस्नु पऱ्यो, उन्ने लाएर यार। ओसार्नु ओसार्नु आज एक दिन हो, ओसार्नु ओसार्नु आज एक दिन हो।
च्यानल नाम के हो? युट्युब च्यानल नाम
फेरि vlog 55
के?
SHREE Shree vlog 55 भ्याइयो होइन? नयाँ सब्सक्राइबर हो तिमी मेरो। ल thank you so much. सबले आफ्नो आफ्नो हिस्साको
आँपको रुख लिएर अब लिएर आउँछु।
आपको
आँप त त्यो ढल्यो।
ए घाउरा त हो नि होइन बुवा, जे भयो नि आगो चाहियो कि आगो। ल लुकेको ज्यानमा लुकेको बल भने यो ओरिजिनल शक्ति, गाउँलेको शक्ति होइन भतेज। यति नै होइन हाम्रो अन्तिम,
हजुर, अब
अब यही अन्तिम हो। अब आइन्न, आउनु पनि हाम्रो समितिले अब त्यहाँ आउन दिन्न, यता इन्ट्री गर्न दिन्न भनेर सकि नसकी तिनजनाले उचालेको यो हालत भयो। हाम्रै उछिटेला जस्तो छाँटकाँट भयो। यसरी यो उतापट्टिको मेरो, यो चाहिँ हाम्रो यता सरको, यो हाम्रो भतिजको, यो त यो यसरी खिच्दाखेरि गेडा आउने भएछ। यो तलपट्टिको चाहिँ हाम्रो भतिजको उसको यति नै पसिनाको धारा त के गर्नु अब, 3-4 सालमा एकचोटि फुल्यो। यस्तै हो गाउँले जीवन होइन, खेतीपाती जङ्गलसम्म हुँदै गर्छ कहिलेकाहीँ।
सादा जीवन यस्तो होइन।
यति नै अब आजको लागि चाहिँ हाम्रो भिडियो।
सबजनाले हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला अवश्य नै। हजुरहरूको मायाको खाँचो छ। हस्। ए ल है, त्यस्तो हेर अब के गर्ने, हेर यस्तो गरेर उचालेर ल ल यो चाहिँ एकदम त्यो सक्सेसफुल्ली जाओस् पारी। ल हात्ती किन हेर्दै हेर्दै भान्जा अब ए एक स्टेप अड्काउ अनि स्वाट्टै। ल अरू सक्यो आजलाई, अब दाउरा यति नै हो, जति ओसारियो ओसारियो है। ओके सम्पूर्णलाई बाई। फाइनली गाइज आजलाई सक्यो। सबले अब आफ्नो आफ्नो दाउराहरू ट्र्याक्टर लिएर पुरै हिँडाउन लागिसक्यो। काम पनि सक्यो, अब यो अन्तिम थियो होइन हाम्रो नि। अब अन्तिम अन्तिम यहाँ गेटमा चाबी लाएर रहेछ, अब यसलाई कसरी उतापट्टि क्रस गर्ने अब हेरौँ। ल सम्पूर्णलाई बाई।